नमस्कार, नथिङ इम्पोसिबल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ।
हुन्छ। त्यो त्यसै गरी यो ट्याक्सका 25%
हामी केही नयाँ विषयहरूबारे चर्चा गर्ने गर्दछौँ यस च्यानलमा। त्यसै सिलसिलामा आज हामीले यहाँहरूको लागि
10% 10% भने हामीले
कसैको घरमा धेरै ठाउँ नहुन पनि सक्छ, त्यसमा पनि हजुरहरूले
दान गर्नुपर्छ
लोकल हेन फार्म, लोकल कुखुरा पालन गर्न सक्नुहुनेछ,
जो व्यक्तिले
त्यो पनि एकदमै अत्याधिक मात्रामा। यो कसरी गर्न सक्नुहुनेछ त, यो हामी यहाँहरूलाई यसै भिडियोमा जानकारी दिने नै छौँ।
दान गरेर गरिब
कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र बिचमा छोडेर नजानुहोला।
तर अब त्यो
अनि
एउटा
भिडियो मन परेमा लाइक गर्नुहोला र भिडियोमा नयाँ हुन्छ, हाम्रो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनुहोला।
भनेदेखि
धन्यवाद। अब हामी लागौँ यस मेरो सानो फर्मतिर, फर्म भनौँ, दर्ता त गरेको छैन र पनि।
हाम्रो मित्रले एउटा भजन गाएको छ।
यहाँ हामीसँग पनि धेरै ठाउँ छैन, त्यसैले हामीले यही लोकल बाँस, यतै उपलब्ध हुने बाँसहरूको प्रयोगद्वारा यो खोरको निर्माण गरेका हौँ। यो खोर निर्माण गर्नको लागि मात्र 5000 रुपियाँ लागेको छ। 5000मा मैले दुईटा कुखुरा पनि ल्याएको छु। अब म यिनीहरूलाई चारो दिन्छु, हेर्नुहोस् है त यिनीहरू कसरी आउँछन्। यदि तपाईहरुसँग एउटा खुल्ला एरिया छ भने त झन् राम्रो कुरा हो। तपाईहरुले यस्तो झन्झट गर्नै पर्दैन, साधारण एउटा खोर बनाएर छोडेर पाल्न सक्नुहुनेछ। अनि अर्को खोरको नमुना छ। यहाँ धेरै कुखुराहरू अट्दैन, यहाँ मात्र 50वटा जति अट्न सक्छ। एकपट्टि भित्ता छ, एकपट्टि यो जाली लगाएको छ। यो जाली एक बन्डललाई 4000 रुपियाँ पर्दछ। अनि मैले प्लास्टिककै छानो लगाएको छु। हामीहरूकोमा बाँस पनि रहेको छ। कुखुरा छोडेर पाल्ने हुँदाखेरि तपाईहरुले यस्तो खोर बनाउन सक्नुहुनेछ, लिस्नु लगाएर सानो खोर। यहाँ ओथरा दिन सकिन्छ, यहाँ बस्छ, यहाँ बस्छ, क्रेटमा चल्लाहरू राख्नुपर्छ। अनि अर्को जानकारी, यदि तपाईहरु चल्लाहरूलाई भुइँमा राख्नुहुन्छ भने चल्लाहरूलाई अलिक तातो चाहिने हुन्छ, उनीहरूलाई गर्मीको बेला पनि चिसो लाग्न सक्छ। त्यसैले अलिकति तातो हुने सम्म व्यवस्था मिलाइदिनु होला, या त बत्ती पनि बालिदिन सक्नुहुनेछ। अनि मैले चारो चाहिँ मकै, धान, कनिका, मकैको चामल अनि अलिकति एक मुठी बिकासी चारो मिसाएर दिने गर्दछु। र हाम्रो कुखुरा 6 महिनामा बेच्ने तयार हुन्छ। यो सबै कुखुरालाई खानको लागि चारो हो। हामी कुखुरालाई नुन पनि दिने गर्दछौँ। हस् त, धन्यवाद।